Hello, hello, good morning guys and welcome back to my YouTube channel. आज बिहान बिहानै मैले भ्लग सुरु गरेँ फेरि पनि, किनभने आज यो बिहानी है एकदम यो सुन्दर दृश्यहरूलाई देखाउँदै फेरि मैले भ्लग सुरु गरेँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, एकदम राम्रो छ है हाम्रो गाउँ, यत्तिकै पनि एकदम ब्युटिफुल छ, वरिपरि एकदम हेर्न लायकको हाम्रो गाउँ छ साथीहरू। दामी छ दामी। हेलो, गुड मर्निङ, नमस्ते सबै, तपाईँ सबै। आज चाहिँ साथी हो मैले 200 बोट कफी रोपेको छु। सो कस्तो भएर चाहिँ एकचोटि बारीतिर हेर्न जाँदैछु साथीहरू, म र अनि मेरो मिसेस भएर हामी दुईजना हेर्न जाँदैछौँ साथीहरू। यहीँ तलतिर हाम्रो बारीमा चाहिँ हामीले यो लेकतिर पनि हुँदो रहेछ कि नहुँदो रहेछ भनेर हामीले रोपेका छौँ है साथीहरू। म भन्दा नि आज मेरो मिसेस एकदम एक्साइटेड हुनुहुन्छ हेर्न जानलाई, किनभने म अस्ति चाहिँ रोप्ने बेलामा चाहिँ म मात्रै गएको थिएँ, म र बहिनी भएर। अनि सो कस्तो भएर छ, excited, excited, we are so excited guys, excited छौँ। कफी एकै लटमा चाहिँ 10 देखि 15 लाख कमाएको उदाहरण पनि हाम्रै छिमेकी गाउँपालिकाहरूमा छ। त्यसकारण हामी पनि यसपालि ट्रायलको रूपमा चाहिँ कफी खेती सुरु गरेका छौँ साथीहरू। एकदम यतातिर है एकदम राम्रो भूभागहरू छ हाम्रोतिर। अब हुन्छ कि हुँदैन यो ठाउँहरूमा चाहिँ यो व्यावसायिक किसिमले चाहिँ कुनै पनि कामहरू सुरु गरेको छैन हाम्रोतिर। यहाँ खुर्सानी खेती चाहिँ थोरै सुरु भएको छ। त्यसकारण हामी यो ठाउँहरूमा पनि हाम्रो परम्परागत खेती मात्रै होइन है, हामी चाहिँ यो व्यावसायिक खेती पनि ट्राई गर्न चाहन्छौँ है। अहिलेको युवा पुस्ताहरू चाहिँ अलि नयाँ नयाँ कुराहरू थाहा पाउन चाहन्छ साथीहरू। त्यसकारण ट्रायलको रूपमा चाहिँ कफी खेती रोपेका छौँ। हेरौँ है कस्तो हुन्छ यसपालि। आज चाहिँ 2 दिनको भारी वर्षापछि आज चाहिँ मौसम राम्रो एकदम सफा छ साथीहरू। अनि के भन्ने है, यतिकै पनि राम्रो छ हाम्रो गाउँ। सो साथीहरू, सो गाइज, यो चाहिँ हाम्रो कोजेत गाउँ हो, कोजेत चो गाउँ है। कोजेत चो गाउँ एकदम ब्युटिफुल छ हाम्रो गाउँको यो सबैभन्दा सुन्दर बस्ती, सानो बस्ती। ल हाम्रो कफी बारी पनि आइपुग्यो साथीहरू, दामी ठाउँमा छ हाम्रो बारी चाहिँ। यो चाहिँ म खाल्डो रहेछ त, जाउँ होला खै। कफी बाटो बिजोग रहेछ त बरु, के हो यस्तो? ए यतै हो, यतै हो, जाउँ बरु। बाटोमा रहेछ है। ओहो, ला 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 ला। आज बिहानी चाहिँ एकदम रमाइलो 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 भयो एकदम। अब किन भन्दाखेरि चाहिँ नि एकदम आज बिहानी नै राम्रो छ साथीहरू, एकदम राम्रो दामी। वा, अब चाहिँ हाम्रो कफीको बारी आइपुग्न लाग्यो। यतै हो है अब। ल ओइ, ल हाम्रो कफीहरू चाहिँ यही नै हो नि। ल चाहिँ ओ साथीहरू, मैले चाहिँ अस्ति रोपेको कफीहरू यस्तो भएर रहेछ। यसलाई चाहिँ अरू के के गर्नुपर्ने हो थाहा छैन। अब मलजल अब सुरु गर्नु पर्ला जस्तो लाग्यो, किनभने
रोपेको।
यो चाहिँ मैले 200 बोट रोपेको छु साथीहरू। यो राम्रो भएछ यिनीहरू चाहिँ है। के सानो यो दुईवटा हामीले सानो दुईवटा गरामा रोपेको एकदम राम्रो भएको रहेछ। अब हेरौँ अब यसले फल्छ कि फल्दैन यो ठुलो भएपछि साथीहरू है। यो चाहिँ पहिलोचोटि हो यति हाइटमा रोपेको चाहिँ मैले मात्रै होला सायद। अब हेरौँ है कस्तो हुँदो रहेछ साथीहरू। सो साथीहरू, आज बिहान बिहानै कफी हेर्न आएको थिएँ। अस्ति चाहिँ मैले रोपेको कफी है, मेरो यो चाहिँ पार्ट टाइमको रूपमा चाहिँ हुन्छ कि भनेको, अब हेरौँ है कस्तो हुन्छ। अनि मेरो मिसेसलाई पनि आज मैले मेरो मेहनत चाहिँ कस्तो भएछ देखाउन ल्याएको थिएँ। हेरौँ है कफी व्यवसाय, कफी खेती कस्तो हुन्छ। राम्रो भयो भने चाहिँ राम्रै हुन्छ होला मेरो निम्ति है, पार्ट टाइमको रूपमा। यदि राम्रो भएन भने चाहिँ अब फेरि पनि योभन्दा एकदम बेसीमा, योभन्दा गर्मी हुने ठाउँमा चाहिँ रोपेर हेर्नेछौँ है। यो चाहिँ पहिलोचोटिको ट्रायल हो साथीहरू। ल साथीहरू, यो भ्याली चाहिँ कस्तो छ, तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? पहिला चाहिँ हाम्रो यो गाउँको भूकम्पको हिसाबले एकदम सुरक्षित ठाउँ चाहिँ यिनीहरू हो। अनि योभन्दा माथि थोरै छ हाम्रो हेल्पस एरियाको एरियातिर। पहिला चाहिँ यहाँ बस्ती, यो ठाउँहरूमा चाहिँ पुरै बस्ती सर्न आएको थियो है, तलको बस्ती छापसेत भन्छ। अनि हाम्रोतिर आजभोलि चाहिँ के छ भने गोठमा बस्ने चलन छ कि, त्यो सानो गोठमा चाहिँ अहिले मान्छे त्यहाँ बस्नु भएको छ अनि गाईबस्तु पालन गर्ने काम पनि गर्नुहुन्छ। ल साथीहरू, अब कफी खेती राम्रो भयो भने तपाईँहरूलाई पनि दिन्छु है, तपाईँहरूलाई पनि निःशुल्कमा दिन्छु साथीहरू। राम्रो भयो भने तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, कफी खेतीको बारेमा थाहा छ भने के कसरी के गर्नुपर्छ सबै कुरा मलाई सुझाव दिनुहोला साथीहरू है। अहिले चाहिँ अस्ति मात्र रोपेको कुनै कुनै चाहिँ पातहरू चाहिँ किराले खाएको रहेछ, कुनै कुनै चाहिँ पहेँलो भएछ, कुनै कुनै चाहिँ एकदम राम्रो भएको रहेछ है। के कारणले हो म चाहिँ बिस्तारै थाहा पाउँछु होला। सो यो चाहिँ हाम्रोतिर झाँक्री है, वन धर्म भन्छ कि के भन्छ, झाँक्री नाच्ने ठाउँ हो यो चाहिँ, देउराली भन्छ क्या, देउराली। अहिले चाहिँ देउरालीमा हामी थकाइ मार्न बसिराखेका छौँ। यो चाहिँ थकाइ मार्ने पनि ठाउँ हो है। जाउँ है। बोयफ्रेन्ड गर्लफ्रेन्डहरू डेटिङ बस्ने ठाउँ पनि हो, यसलाई देउराली भन्छ। त्यसकारण देउराली, यो चाहिँ देउराली भन्छ है। हामीले चाहिँ यो थकाइ मार्न एकदम राम्रो ठाउँ हो। ट्याक्क लाएर यहाँ थकाइ मारिन्छ अनि चिसो हावा खाने हो। अनि घर है कामबाट आएपछि थकाइ मार्ने हाम्रो ठाउँ यही हो साथीहरू। एकदम दामी छ यो ठाउँ। ल जाउँ ल, आउनु ल जाउँ। सपना बनेर। साथीहरू, अस्ति नै एक महिना अगाडि चाहिँ मेरो आइडी मोनिटाइज भइसकेको थियो र त्यहाँनिर इन्कम पनि भइसकेको थियो 2-3 हजार है, नेपाली 2-3 हजार। अनि त्यहाँनिर के भयो भने त्यसपछि फेरि युट्युबले चाहिँ फेरि मेरो भिडियोहरू हेर्न सुरु गर्यो है। सुरुदेखि कस्तो कस्तो भिडियो बनाएछ भनेर हेर्न सुरु गर्यो। अनि त्यसपछि केही समस्या आयो त्यहाँनिर, मैले चाहिँ राख्न नहुने जस्तो गोरुहरूको जुदाई, गोरुहरूको के भन्छ झगडा जोतेको, त्योहरू चाहिँ खास एनिमल राइट्समा पर्ने रहेछ है। त्यस्तो गर्न नहुने रहेछ, त्यस्तो भिडियो हाल्न नहुने रहेछ। अनि त्यसकारण सो यो चाहिँ अब मेरो आइडी कन्टिन्यू हो, मैले चाहिँ त्यो सबै कुराहरू कन्टेन्टहरू डिलिट गरिसकेको छ। दुःख पनि लाग्छ किनभने गोरु जुधाएको हेर्ने चाहिँ इच्छा सबैलाई हुन्छ। अनि धेरैजना मेरो साथीहरू पनि हुनुहुन्छ है, गोरु जुधा हेर्ने इच्छा गर्ने साथीहरू पनि, तर त्यो सबै भिडियोहरू चाहिँ डिलिट गर्नुपर्ने भयो। युट्युब आफैले मैले गरेन भने युट्युबले आइडी नै च्यानल नै डिलिट गरिदिन्छ साथीहरू। त्यसकारण चाहिँ अब चाहिँ कन्टिन्यू यसमा भिडियो गर्नेछु। सो साथीहरू सबैजनाले मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। फेरि पनि केही समय अगाडिदेखि मेरो चाहिँ आइडीमा भ्युजहरू त्यति आइराखेको छैन, किनभने साथीहरू निराश हुनुभएको होला है। अब चाहिँ यो मान्छेले भिडियो हाल्दैन होला भनेर निराश हुनुभयो होला साथीहरू। अब फेरि मैले यो आइडीमा फेरि भिडियोहरू कन्टिन्यू गर्नेछु, तपाईँहरूले फेरि पनि हेरिदिनु होला भन्न चाहन्छु है साथीहरू। अब यसो बिहान बिहानै हाम्रो गाउँको बारेमा पनि भनिदिइहाल्छु है साथीहरू। हाम्रो गाउँ चाहिँ यति राम्रो छ कि यो पर्यटकीय दृष्टिकोणले एकदम राम्रो छ कि है साथीहरू। अहिले चाहिँ विकास निर्माणको कामहरू पनि एकदम राम्रो हुँदै गइराखेको छ। ठाउँ ठाउँमा यसरी खानेपानीहरू, तपाईँको सडक सञ्जाल, खानेपानी अनि सबै कुरा राम्रो हुँदै गइराखेको छ। त्यसकारण पर्यटकीय स्थलहरू पनि राम्रो राम्रो छ, तर स्थानीय सरकारले चाहिँ अलि ध्यान नदिएको कारणले चाहिँ त्यो ठाउँहरू चाहिँ व्यवस्थित रूपले पर्यटकीय हिसाबले चाहिँ पर्यटकीय ठाउँहरूको चाहिँ प्रमोट हुन सकिराखेको छैन है। व्यवस्थित पर्यटकीय मार्ग चाहिँ हुन सकिराखेको छैन। पर्यटकीय गन्तव्य हुनलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ पर्यटकीय क्षेत्रको निम्ति चाहिँ एकदम सन्तुलित हिसाबले विकास गर्नुपर्ने हुन्छ, बजेटहरू छुट्याउनु पर्ने हुन्छ साथीहरू। एकचोटि यो गाउँको चाहिँ हाम्रो इन्ट्री कस्तो हुँदो रहेछ हेरौँ है साथीहरू, कसरी चाहिँ कति राम्रो देखिँदो रहेछ। यतिको पनि मैले राम्रो भनेको छैन है। यो गाउँ चाहिँ हाम्रो राम्रो छ साथीहरू एकदम। यो चाहिँ हाम्रो गाउँको हेल्थ पोस्ट भयो। हेल्थ पोस्ट पनि एकदम राम्रो छ है, एकदम राम्रो एरियामा रहेको छ। हाम्रो गाउँको यो गाउँमाथिको पुरातात्विक ठाउँहरू अनि माथिको यो तपाईँको बादल देखिराखेको ठाउँहरू सिंहमा भन्छ, मचेत भन्छ, त्यो खर्कहरू चाहिँ नेपालको टप हाइकिङ प्लेसेसहरूमा पर्छ।